नमस्ते नमस्ते। विकली मोडल सेट हामी 5 लिएर आइसकेका छौँ। यसमा जम्मा 50वटा प्रश्नहरू छ। तपाईहरू आफ्नो अनुमान आफै गर्नुहोला, कति तपाईहरूले जान्नुभयो जान्नु भएन, र कम्प्युटर लिएर अगाडि बस्नुहोला। हस् त ल। अब प्रश्न नम्बर 1 मा भनेको छ, सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? ल त प्रश्न नम्बर 1 को सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? ल त भन्नु त। हेलियोग्राफ हो कि टेलिस्कोप हो कि हेलिस्कोप हो कि टेलिग्राफ हो? यसको राइट एन्सर भन्नु त। यसको राइट एन्सर भनेको अप्सन नम्बर सी हुन्छ है, हेलिस्कोप हुन्छ, हेलिस्कोप है। ल, प्रशान्त महासागरको क्षेत्रफल कति रहेको छ? प्रश्न नम्बर 2 को राइट एन्सर, प्रशान्त महासागरको क्षेत्रफल कति रहेको छ? 16 करोड 57 लाख वर्ग किलोमिटर हो कि 8 करोड 24 लाख वर्ग किलोमिटर हो कि 7 करोड 35 लाख वर्ग किलोमिटर हो कि भन्नु त 2 करोड 44 लाख वर्ग किलोमिटर हो। यसको राइट एन्सर भनेको अप्सन नम्बर ए हुन्छ है। प्रशान्त महासागरको क्षेत्रफल कति रहेको छ? 16 करोड 57 लाख वर्ग किलोमिटर है। ल, अनि यसको केही थप जानकारी, यो भनेको 8 करोड 24 लाख कसको हो? आन्ध्रको है, आन्ध्रको। ल, आन्ध्रको। र 7 करोड 35 लाख के को हो? के को हो? हिन्दको है, हिन्दको। भनेपछि कुमेरको कति हुन्छ? 2 करोड 44 लाख। भने अब गहिराईको आधारमा प्रशान्त कति रहेको छ? प्रशान्त भनेको 4300 मिटर रहेको छ गहिराई। भने पानीको प्रतिशत कति रहेको छ? पानीको प्रतिशत 45.5 रहेको छ। अनि आन्ध्र महासागर कति रहेको छ? आन्ध्र महासागरको गहिराई 3700 मिटर हो। अनि यसको पानीको भाग कति रहेको छ? 23%। अनि हिन्दको कति रहेको छ? 39 हो 100 मिटर। अनि पानीको भाग 20.5% होइन। कुमेरु रहेको छ 24.7 रहेको छ हो। अनि सुमेरु महासागरको रहेको छ 13 33, 13 30 अनि 4। ल, अनि यो कुमेरुको क्षेत्रफल कति रहेको छ? 1 करोड 51 लाख है, 1 करोड 51 लाख त्यहाँ रहेको छ, 1 करोड 51 लाख वर्ग किलोमिटर। ल, सुमेरुको। ल, हिम चादर आइस सिट को नामले चिनिने महादेश कुन हो? अफ्रिका, अन्टार्क्टिका, युरोप, अस्ट्रेलिया। यो त सबैलाई आउँछ हो। हिम चादर हो, आइस सिट को नामले चिनिने महासागर कुन हो? महादेश कुन हो? सरी साथीहरू, महासागर भनिएको छ। अफ्रिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया भनेको छ। ल त हो, यसको राइट एन्सर भनेको अन्टार्क्टिका है, Antarctica. Option number B is correct answer. ल, 4 नम्बरको प्रश्न रहेको छ, नेपालको प्रमाणिक समय कुन स्थानलाई आधार मानी निर्धारण गरिएको छ? भन्नु त। कञ्चनजङ्घा हो कि अन्नपूर्ण हो कि धौलागिरी हो कि गौरीशङ्कर हो? यो त सबैलाई थाहा होला है। नेपालको प्रमाणिक समय कुन स्थानलाई आधार मानी निर्धारण गरिएको छ? गौरीशङ्कर है, गौरीशङ्कर। ल, Gaurishankar. Option number D is correct answer. Bharat र चीन दुवै देशलाई छुने जिल्ला कतिवटा छन्? ल त भन्नु त, भारत र चीन दुवै देशलाई छुने जिल्ला कतिवटा छन्? 2, 3, 4, 5। यसको राइट एन्सर भनेको अप्सन नम्बर ए हुन्छ है। अप्सन नम्बर 2 वटा। कुन तादा के सम्झिनु? दाता हो, दाता, दार्चुला र ताप्लेजुङ है, दाता, दाता भनेर सम्झिनु होला, दाता भनेर है। ल, अनि पृथ्वीनारायण शाहले काठमाडौँलाई नेपालको राजधानी कहिले घोषणा गरे? ल त भन्नु त। अप्सन नम्बर एमा रहेको छ विक्रमसम्म 1825 23/10, बीमा रहेको छ विक्रमसम्म 1826 23/10, 27 चैत 10 र 28 चैत 10। यसको राइट एन्सर भन्नु त, 6 नम्बरको राइट एन्सर हो। यसको राइट एन्सर भनेको, यसको राइट एन्सर के हुन्छ?
यसको राइट एन्सर भनेको ल अप्सन नम्बर बी हुन्छ है। ल, अशोक स्तम्भमा भएको शिलालेखमा कुन भाषाको प्रयोग भएको छ? देवनागरी, रञ्जना, पाली र थारू। ल त यसको राइट एन्सर भन्नु त। अशोक स्तम्भमा भएको शिलालेखमा कुन भाषाको प्रयोग गरिएको छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर सी हुन्छ, पाली है, पाली। ल पाली। 9 नम्बरको प्रश्न, 8 नम्बरको प्रश्न रहेको छ, नेपालको ग्रामीण विकास बैंकको स्थापना कहिलेदेखि भएको? 45, 2045, 2046, 2047, 2049। यसको राइट एन्सर भन्नु त 8 नम्बरको। यसको राइट एन्सर भनेको option number D is correct answer हुन्छ है, 2049मा भएको ग्रामीण विकास बैंकको स्थापना। ल, नेपालमा सर्वप्रथम इन्टरनेट बैंकिङ सेवाको सुरुवात गर्ने बैंक कुन हो? ल त मोबाइल बैंकिङ भन्छ नि इन्टरनेटमा हो, त्यसमा आधारित बैंक गर्ने कुन हो? नेपाल बैंक लिमिटेड हो कि लुम्बिनी बैंक हो कि कुमारी बैंक हो कि राष्ट्रिय वाणिज्य बैंक हो? यसको राइट एन्सर भन्नु त 9 नम्बरको। लुम्बिनी बैंक कि कुमारी बैंक? यो लुम्बिनी बैंक हो है, लुम्बिनी बैंक। ल, नेपालको प्रमुख खाद्यान्न बाली कुन हो? 10 नम्बरको प्रश्न भन्नु त, नेपालको प्रमुख खाद्यान्न बाली कुन हो? धान, गहुँ, मकै, कोदो। यसको राइट एन्सर भनेको धान हुन्छ है, धान। ल, यसको केही थप जानकारी हेरौँ। 5 प्रमुख खाद्यान्न बाली के के हो? धान, मकै, गहुँ, कोदो र जौ हो। अनि ट्रपिकल फ्रुट भनेको आँप, केरा, लिची, मेवा, भुइँकटहर, उखु आदि हुन् भनेपछि टेम्पेरेट फ्रुट भनेको सुन्तला, स्याउ, नास्पति, ज्यामिर, यो बिबिआई छ है, याद गर्नु होला है, यो याद गर्नु होला। नेपालमा सबभन्दा पहिले स्थापना भएको उद्योग कुन हो? बालाजु औद्योगिक क्षेत्र हो कि विराटनगर मिटजुल हो कि जुटमिल हो कि जनकपुर चुरोट कारखाना हो कि नेपाल आयल निगम हो? यसको राइट एन्सर भन्नु त, नेपालमा सबभन्दा पहिले स्थापना भएको उद्योग कुन हो? यसको राइट एन्सर भनेको अप्सन नम्बर बी हुन्छ है, option number B Biratnagar jute mill है। ल, 12 नम्बरको प्रश्न, कार्बन अक्साइड अनि कार्बन मोनोक्साइड अनि नाइट्रोजन अक्साइड, मिथेन जस्ता ग्यासको मात्रा बढ्दै जानाले पृथ्वीबाट अन्तरिक्षमा फिर्ता हुने विकिरण अवरुद्ध भई पृथ्वीको वायुमण्डलको तापक्रम बिस्तारै बढ्दै जाने अवस्थालाई के भनिन्छ? ल त भन्नु त, यसो हेर्नु त यो क्वेसनलाई। कार्बन अक्साइड हो, कार्बन अक्साइड भनेको छ नाइट्रोजन अक्साइड, मिथेन जस्ता ग्यासको मात्रा बढ्दै जानाले पृथ्वीबाट अन्तरिक्षमा फिर्ता हुने विकिरण अवरुद्ध भई पृथ्वीको वायुमण्डलको तापक्रम बिस्तारै बढ्दै जाने अवस्थालाई के भनिन्छ? हरितगृह प्रवाह हो कि जलवायु परिवर्तन हो कि ओजन तह क्षयीकरण हो कि साउन्ड पपुलेसन हो, पोल्युसन? ल त भन्नु त यसको राइट एन्सर। यसको राइट एन्सर भनेको अप्सन नम्बर ए हुन्छ है, हरितगृह प्रवाह। ल, नेपालमा ऊर्जा दिवस कहिले मनाइन्छ? यसको राइट एन्सर भन्नु त, नेपालमा ऊर्जा दिवस कहिले मनाइन्छ? हरेक वर्ष वैशाख 9 गते हो कि हरेक वर्ष वैशाख चैत 9 गते हो कि हरेक वर्ष वैशाख 9 गते हो, कार्तिक 9 गते हो कि हरेक वर्ष जेठ 9 गते हो? ल त यसको राइट एन्सर भन्नु त, नेपालमा ऊर्जा दिवस कहिले मनाइन्छ? यसको राइट एन्सर भनेको है अप्सन नम्बर डी हुन्छ, हरेक वर्ष जेठ 9 गते है, हरेक वर्ष जेठ 9 गते। ल ल 14 नम्बरको सुरक्षा परिषदमा सबभन्दा बढी पटक भिटो पावर प्रयोग गर्ने राष्ट्र कुन होला त भन्नु त? फ्रान्स, बेलायत, रुस, अमेरिका। सुरक्षा परिषदमा सबभन्दा बढी पटक भिटो पावर प्रयोग गर्ने राष्ट्र कुन हो? यसको राइट एन्सर भन्नु त। सबभन्दा पहिलो भिटो पावर प्रयोग गर्ने भनेको बेलायत हो भनेपछि सबैभन्दा धेरै भनेको रुसले गरेछ है, रुसले। ल, option number C is correct answer. यसको केही थप जानकारी, सुरक्षा परिषदमा जम्मा भनेको 15 राष्ट्र उयो सदस्य हुनुहुन्छ। थायी र अस्थायी गरेर हुन्छ हो। थायी भनेको 5 जना, अस्थायी भनेको 10 जना गरी 15 जना हुन्छ। ल, अनि सुरक्षा परिषदका 5 थायी सदस्यहरू कुन कुन हो? अमेरिका, रुस, बेलायत, फ्रान्स र चीन। ल, यो याद गर्नु होला है, अमेरिका, रुस, बेलायत, फ्रान्स र चीन। ल, 15 नम्बरको प्रश्न रह्यो, सार्कका हालको महासचिव को हुन् भन्नु त? अबुल अहसन हो कि गोलाम सरवार हो कि यादव कान्त सिलवाल हो कि अर्जुन बहादुर थापा हो? ल त यसको राइट एन्सर भन्नु त, सार्कका हालको महासचिव को हुन्? यसको राइट एन्सर भनेको अप्सन नम्बर बी हुन्छ है, अप्सन नम्बर बी गोलाम सरवार है। ल ल, हाम्रो भनेपछि शिक्षा यो सामान्य ज्ञानतर्फको सकियो है, सकियो। जम्मा 15वटा हामीले यसमा गऱ्यो। यसबाट कतिवटा मिलाउनु भयो तपाईँहरूले कमेन्टै गर्नुहुन्न, कमेन्ट गर्नु है, कमेन्ट गर्नु कहाँबाट तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँले कतिवटा मिलाउनु भयो यो पनि कमेन्ट गर्नु होला। ल, अब शिक्षा सम्बन्धी हामी जाँदैछौँ आधारभूत ज्ञानमा। एजुकेयरको अर्थ के हो? ई को अर्थ विद्यालयबाट, डुकेयरको अर्थ बाटो देखाउनु हो भने अप्सन नम्बर बीमा रहेको छ ई को अर्थ भित्रबाट बाहिर, ई को अर्थ भित्रबाट बाहिर र डुकेयरको अर्थ बाटो देखाउनु, शिक्षित बनाउनु, हुर्काउनु भनेको छ। ई को अर्थ इफेक्ट र डुकेयरको अर्थ देखाउनु भनेको छ। ई को अर्थ इनर्च र डुको अर्थ बनाउनु भनेको छ। यसको राइट एन्सर भन्नु त, एजुकेयरको अर्थ के हो? 16 नम्बरको यो भनेको अप्सन नम्बर बी हुन्छ है, यसको राइट एन्सर। ल, अप्सन नम्बर बी हुन्छ। ई को अर्थ भित्रबाट बाहिर र डुकेयरको अर्थ बाटो देखाउनु, शिक्षित बनाउनु, हुर्काउनु आदि हुन्छ है। ल, 17 नम्बरको प्रश्न, प्रथम विश्वविद्यालय योजना कमिसनको अध्यक्ष को थिए? बबर जङ्ग राणा हो कि नृपजङ्ग राणा हो कि सूर्य प्रसाद उपाध्याय हो कि मृगेन्द्र शमशेर हो? ल त यसको राइट एन्सर भन्नु त, प्रथम विश्वविद्यालय योजना कमिसनको अध्यक्ष को थिए? 17 नम्बरको प्रश्नको राइट एन्सर भनेको option number D is correct answer हो, मृगेन्द्र शमशेर है, मृगेन्द्र शमशेर। ल, 18 नम्बरको प्रश्न रहेको छ, शिक्षा तालिम केन्द्र कुन मन्त्रालय अन्तर्गतको शैक्षिक संस्था हो? ल त भन्नु त, शिक्षा तालिम केन्द्र कुन मन्त्रालय अन्तर्गतको शैक्षिक संस्था हो? यसको राइट एन्सर भन्नु त। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेको छ हो, अनि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भनेको छ, प्रदेश सामाजिक विकास मन्त्रालय भनेको छ, शिक्षा विकास निर्देशनालय। ल त 18 नम्बरको राइट एन्सर भन्नु त। यसको राइट एन्सर भनेको है प्रदेश सामाजिक विकास मन्त्रालय, प्रदेश सामाजिक विकास मन्त्रालय, option number C is correct answer. ल, सी is correct answer. 19 नम्बरको प्रश्न यसो विचार गर्नु त। ल त 19 नम्बरको प्रश्नमा किशोर अवस्थाको खास विकासात्मक कार्य कुन हो? ल, मातापिता एवं अन्य वयस्कहरूबाट संवेगात्मक आत्मनिर्भर प्राप्त गर्नु हो कि बालबच्चाहरूको पालना पोषण गर्नु हो कि ठोस खानेकुराहरू खान दिनु हो कि पढ्न लेख्न तयार गर्नु हो? ल त यसको राइट एन्सर भन्नु त 19 नम्बरको किशोर अवस्थाको खास विकासात्मक कार्य कुन हो? यसको राइट एन्सर भनेको मातापिता एवं अन्य वयस्कहरूबाट संवेगात्मक आत्मनिर्भरता प्राप्त गर्नु है। ल, option number A is correct answer. ल, 20 नम्बरको प्रश्न रहेको छ, उत्तर बाल्य अवस्थाको विशेषता कुन हो भनेको छ। ल त खेलौनाको उमेर हो कि बाल समूहको उमेर हो कि अनुकरण गर्ने उमेर हो कि खप्टिएको उमेर हो, उमेरको अवस्था। ल त यसको राइट एन्सर भन्नु त, उत्तर बाल्य अवस्थाको विशेषता कुन हो? ल, यसको राइट एन्सर भनेको अप्सन नम्बर बी हुन्छ है, option number B is correct answer, बाल समूहको उमेर। ल, 21 नम्बरको प्रश्न रहेको छ, ठिक बेठिक थाहा नभइकन निरन्तर अभ्यास गर्नुलाई कस्ता अभ्यास भनिन्छ? सघन अभ्यास हो कि सबलीकृत अभ्यास हो कि अन्ध अभ्यास हो कि विस्तारित अभ्यास हो? यसको राइट एन्सर भन्नु त। यसको राइट एन्सर भन्नु त। सघन अभ्यास, सबलीकृत अभ्यास, अन्ध अभ्यास, विस्तारित अभ्यास। यसको राइट एन्सर भनेको ठिक बेठिक थाहा नभइकन निरन्तर अभ्यास गर्नुलाई कस्ता अभ्यास भनिन्छ? अन्ध अभ्यास है, अन्ध अभ्यास। ल, option number C is correct answer. 22 नम्बरको प्रश्न रहेको छ, आन्तरिक उत्प्रेरणा ल्याउने प्रेरकमा तलको कुन पर्दैन? आन्तरिक है, आन्तरिक। भोक र तिर्खा भनेको छ, निन्द्रा र यौन तृष्णा भनेको छ, सुरक्षा सामान्यता उपलब्धि भनेको छ, क्रोध र प्रेम भनेको छ। यसको राइट एन्सर भोक र तिर्खा पनि भनेको आन्तरिक नै हो हैन। निन्द्रा र यौन तृष्णा भनेको पनि आन्तरिक, क्रोध र प्रेम पनि आन्तरिक हो, तर यो बाह्य भयो। सुरक्षा, मान्यता, उपलब्धि यो बाहिर भयो। ल, बाह्य। ल, 23 नम्बरको प्रश्न रहेको छ, सम्बन्ध प्रत्यावर्तन सिद्धान्तको प्रयोग शिक्षणमा कुन रूपमा गर्न सकिन्छ? ल त भन्नु त। आदत बानीहरू र अनुशासन निर्माणमा हो कि नचाहिँदा प्रतिक्रियाहरू हटाउन हो कि प्रथम सिकाइ सिकाउन र पशु तालिम दिन हो कि माथिका सबै? 23 नम्बरको राइट एन्सर भन्नु त। यसको राइट एन्सर भनेको माथिको सबै हुन्छ है, माथिको सबै है। ल, माथिको सबै। ल, 24 नम्बरको प्रश्न, सिकारु निष्क्रिय रहने सिकाइ सिद्धान्त कुन हो? सम्बन्ध प्रत्यावर्तन हो कि क्रियात्मक सम्बन्ध प्रत्यावर्तन हो कि अन्तर्दृष्टि सिकाइ हो कि सिकाइको स्थानान्तरण? यसको राइट एन्सर भन्नु त। सिकारु सक्रिय रहने सिकाइ सिद्धान्त कुन हो? यसको राइट एन्सर भनेको option number A is correct answer हो, सम्बन्ध प्रत्यावर्तन है, सम्बन्ध प्रत्यावर्तन। ल, सम्बन्ध प्रत्यावर्तन। ल, 25 नम्बरको प्रश्न रहेको छ, पाठ्यक्रम भन्नाले के बुझिन्छ? बुझ्नुहुन्छ ल त। पाठ्यक्रम भन्नाले के बुझ्नुहुन्छ? शैक्षिक उद्देश्य प्राप्त गर्ने साधन हो कि शिक्षण सिकाइ क्रियाकलापहरूको सूची हो कि यो आफ्नै अन्त्य हो कि आफै अन्त्य हो कि कक्षा शिक्षण बनाइएको विगत विषयवस्तुको सूची हो? ल त, यसको राइट एन्सर भन्नु त। 25 नम्बरको। यसको राइट एन्सर भनेको के हुन्छ? सबैभन्दा उपयोगी भनेको अप्सन नम्बर ए हुन्छ है, शैक्षिक उद्देश्य प्राप्त गर्ने साधन है, शैक्षिक उद्देश्य प्राप्त गर्ने, option number A is correct answer हुन्छ। ल, ए चाहिँ। 26 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन असल पाठ्यपुस्तकमा हुनुपर्ने आन्तरिक विशेषता होइन? ल त, तलका मध्ये कुन असल पाठ्यपुस्तकमा हुनुपर्ने आन्तरिक विशेषता होइन? विषयवस्तुगत विशेषता हो कि भाषिक विशेषता हो कि चित्रगत विशेषता हो कि कागजको गुणस्तर हो? तलका मध्ये कुन असल पाठ्यपुस्तकमा हुनुपर्ने आन्तरिक विशेषता होइन भनेको छ 26 नम्बरको। यसको आन्तरिक विशेषता भनेको त यो भनेको विषयवस्तुको विशेषता, यो भनेको आन्तरिक हो, भाषिक यो पनि आन्तरिक हो, चित्रगत यो पनि आन्तरिक, तर कागजको गुणस्तर भनेको यो बाह्य हुन्छ है, बाह्य हुन्छ, बाह्य हुन्छ, यो हुँदैन है। ल ल, 27 नम्बरको प्रश्न रहेको छ, स्थानीय तहको पाठ्यक्रम निर्माणका लागि पाठ्यक्रम विकासका कति चरणहरू अपनाउनु पर्दछ? यसको राइट एन्सर भन्नु त। हो, स्थानीय तहको पाठ्यक्रम निर्माणका लागि पाठ्यक्रम विकासका कति चरणहरू अपनाउनु पर्दछ? 7 चरण हो कि 4 चरण हो कि 6 चरण हो कि 5 चरण हो कि? ल त यसको राइट एन्सर भन्नु त। यसको राइट एन्सर भनेको option number A is correct answer. ल, 7 चरण है। अब यो कुन कुन चरण हो त्यो पनि हेरिहाल्नु, यसो स्क्रिनसट गरेर राख्नु होला। स्थानीय पाठ्यक्रम निर्माणका चरणहरू आवश्यकतामा पहिचान भनेको छ, उद्देश्य निर्धारण भनेको छ, निर्धारण भनेको छ, ल निर्धारण रहेको छ है। अनि विषयवस्तु छनौट भनेको छ, कक्षागत सिकाइ उपलब्धि विवरण भनेको छ, शैक्षिक प्रक्रिया, शैक्षिक सामग्री, क्रियाकलाप र विधि भनेको छ, र 6मा भने विद्यार्थी मूल्याङ्कन र 7मा समय निर्धारण। ल 28 नम्बरको प्रश्न रहेको छ, दैनिक तथा वार्षिक शैक्षणिक योजना तल उल्लेखित मध्ये कुन कार्यका लागि बनाइन्छ? ल दैनिक तथा वार्षिक शैक्षणिक योजना तलका उल्लेखित मध्ये कुन कार्यका लागि बनाइन्छ? शिक्षण कार्य र सरल र प्रभावकारी बनाउने उद्देश्यले हो कि शिक्षकले आफ्नो कार्यका तालिका मिलाई शिक्षण गर्न हो कि पाठ्यक्रमले निर्धारण गरेका सिकाइ उपलब्धि र पाठ्यपुस्तकले तयार गर्ने उद्देश्य पुरा गर्न हो कि माथिका सबै हुन्? यसको राइट एन्सर भनेको भन्नु त, यसको राइट एन्सर हुन्छ माथिका सबै है, माथिका सबै। ल माथिका सबै हुन्छ। ल 29 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ शिक्षण विधि हो, शिक्षण विधि शिक्षक केन्द्रित विधि हो? ल त भन्नु त, तलका मध्ये कुन चाहिँ शिक्षण विधि शिक्षक केन्द्रित विधि हो? व्याख्यान विधि, प्रदर्शन विधि, प्रश्नोत्तर विधि, माथिका सबै। यसमा के हुन्छ? यो पनि माथिका सबै नै हुन्छ है जस्तो लागिरहेछ। ल त के हुन्छ ल त कमेन्ट गर्नु त। हो माथिका सबै नै हुन्छ नि, माथिका सबै नै हुन्छ। 30 नम्बरको प्रश्न रहेको छ, शैक्षिक प्रणालीमा निर्णयात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य कुन हो भनेको छ। ल त शैक्षिक प्रणालीमा निर्णयात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य कुन हो? शिक्षण सिकाइमा सुधार गर्नु हो कि विद्यार्थीको शैक्षिक उपलब्धिको प्रमाणीकरण गर्नु हो कि शिक्षक विद्यार्थीलाई पृष्ठपोषण प्रदान गर्नु हो कि सिकाइप्रति विद्यार्थीलाई उत्प्रेरित गर्नु हो? निर्णयात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य कुन हो? ल त भन्नु त 30 नम्बरको राइट एन्सर यो भनेको अप्सन नम्बर बी नै हुन्छ है। विद्यार्थीको शैक्षिक उपलब्धिको प्रमाणीकरण गर्नुहुन्छ हो निर्णयात्मक मूल्याङ्कनको। ल अनि यो बादबाँकी निर्माणात्मक मूल्याङ्कनको है। यो सबै विशेषताहरू ए नम्बरको शिक्षण सिकाइ सुधार गर्नु निर्माणात्मक मूल्याङ्कनको विशेषता, शिक्षण विद्यार्थीलाई पृष्ठपोषण प्रदान गर्नु यो पनि निर्माणात्मक मूल्याङ्कनको विशेषता, सिकाइप्रति विद्यार्थीलाई उत्प्रेरित गराउनु है, यो पनि ख्याल गर्नु होला। र सँगसँगै बी नम्बरको विद्यार्थीको शैक्षिक उपलब्धिको प्रमाणीकरण गर्नु भनेको के हो? निर्णयात्मक मूल्याङ्कनको विशेषता होला। 31 नम्बरको प्रश्न रहेको छ, निर्माण गरिएको परीक्षणको साधनलाई कुनै समूहमाथि पटक पटक प्रयोग गर्दा उक्त साधनले हरेक पटक समान प्रकृतिको सूचना सङ्कलन गर्न सक्छ भने त्यो साधनमा रहेको गुणलाई के भनिन्छ? विश्वसनीयता, वैधता, विभेदीकरण र वस्तुनिष्ठता। यसको राइट एन्सर भन्नु त 31 नम्बरको। पटक पटक भनिएको छ भनेपछि विश्वसनीयता, विश्वास छ नि त, पटक पटक विश्वास गर्नु विश्वास हो नि त, त्यही त हुन्छ नि विश्वसनीयता है। ल विश्वसनीयता। ल 32 नम्बरको प्रश्न रहेको छ, सहभागितात्मक शैक्षिक व्यवस्थापनको विशेषता कुन हो भनेको छ। सहभागितात्मक शैक्षिक व्यवस्थापनको विशेषता कुन हो? कार्यमूलक सम्बन्ध स्थापना गर्नु हो कि अधीन स्तरप्रतिको विश्वास हो कि विचार तथा अभिव्यक्तिमा स्वतन्त्रता हो कि माथिका सबै हुन्? 32 नम्बरको प्रश्न यो भनेको माथिका सबै हुन्छ है, माथिका सबै हो। कार्यमूलक सम्बन्ध स्थापना गर्न पनि, अधीन स्तरप्रतिको विश्वास पनि, विचार तथा अभिव्यक्तिमा स्वतन्त्रता पनि। ल 33 नम्बरको प्रश्न रहेको छ, प्राथमिक तहका विद्यार्थीलाई विद्यालयमा नियमित हुन तलको कुन कुराले बढी सहयोग गर्दछ? कक्षा कोठामा हुने पठन पाठनले हो कि धेरै गृह कार्यले हो कि विभिन्न खेल खेल्ने अवसरले हो कि शिक्षकको आदेशले हो? ल त प्राथमिक तहका विद्यार्थीलाई विद्यालयमा नियमित हुन भनेको विद्यालयमा गएर पढ्नलाई विद्यार्थीहरूको सबैभन्दा सहयोगी सामग्री कुन हो? यसबाट कुन हुन्छ? नियमित जानु परेपछि विद्यालयमा यसमा कुन कुन हुनुपर्छ ल त भन्नु त? कक्षा कोठामा हुने पठन पाठनले गरेर आउने हो कि धेरै गृह कार्य दिएर आउँछ कि विभिन्न खेल खेल्ने अवसर दिएर आउँछ कि शिक्षकको आदेशले दिएर आउँछ? त यसको राइट एन्सर भनेको अप्सन नम्बर बी नै, सी नै हुन्छ है। विभिन्न खेल खेल्ने अवसरहरू दिएपछि अनि विद्यार्थीहरू के हुन्छ, रमाएर पढ्न थाल्छ हो। ल 34 नम्बरको प्रश्न रहेको छ, तालिम चक्रको तेस्रो चरणमा पर्ने कुरा कुन हो भनेको छ। तालिम चक्रको तेस्रो चरणमा पर्ने कुरा कुन हो? तालिमको विषयवस्तु चयन हो कि, तालिमको उद्देश्य निर्धारण हो कि, तालिमको विधि निर्धारण हो कि, तालिमको आवश्यकता पहिचान हो? ल त भन्नु त यसको राइट एन्सर। यसको राइट एन्सर भनेको तेस्रो भनेको छ हो, तालिमको विषयवस्तु चयन गर्नु है, तालिमको विषयवस्तु चयन गर्नु। ल 35 नम्बरको प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानका आधारभूत विशेषताहरू तलको मध्ये कुन होइन भनेको छ। कुन होइन है? यो सहभागितात्मक मूलक हुन्छ भनेको छ, यसमा अभ्यासकर्ता सक्रिय हुन्छ भनेको छ, यो चक्रिय स्वरूपको हुन्छ, यो आवधिक हुन्छ। ल त भन्नु त यसको राइट एन्सर कुन होइन? यसको राइट एन्सर भनेको यो आवधिक हुन्छ भनेको यो थियो होइन है, बाद बाँकी यो सबै के हो? हो कार्यमूलक अनुसन्धानको विशेषताहरू हो। यो सहभागितात्मक हुन्छ, यसमा अभ्यासकर्ता सक्रिय हुन्छ हो, यो चक्रिय स्वरूपको हुन्छ, तर यो आवधिक हुँदैन। यो भनेको कुन हो? घटना अध्ययनको। ल यसमा हाम्रो त्यो पनि खण्ड ग पनि सकियो, खण्ड ख पनि सकियो। यसबाट जम्मा हामीले 20वटा प्रश्न, यसबाट कतिवटा मिलाउनु भयो। अब खण्ड गमा छिर्दैछौँ, सूचना तथा सञ्चार प्रविधि। ल टेलिभिजनको आविष्कार कहिले भयो भन्नु त? सन् 1925, सन् 1926, सन् 1927, सन् 1928। यसको राइट एन्सर भन्नु त। यसको राइट एन्सर भनेको सन् 1925मा है, सन् 1925मा। ल एमएस वर्डमा आफूलाई चाहिने साइजमा पेपर मिलाउन कुन मेनुको प्रयोग गरिन्छ? ल त फाइल मेनु कि इन्सर्ट मेनु कि पेज लेआउट हो कि भ्यू मेनु हो? ल त एमएस वर्डमा आफूलाई चाहिने साइजमा पेपर मिलाउन कुन मेनुको प्रयोग गरिन्छ? यसको राइट एन्सर भन्नु त। यसको राइट एन्सर भनेको पेज लेआउट है, पेज लेआउट। ल option number C is correct answer. ल 38 नम्बरको प्रश्न रहेको छ, सूचना प्रविधिको पहिलो प्रयोग कहिलेबाट भएको थियो? सूचना प्रविधिको पहिलो प्रयोग कहिलेबाट भएको थियो? सन् 1990 हो कि सन् 1981 हो कि सन् 1972 हो कि सन् 1982 हो? यसको राइट एन्सर भन्नु त। हैन, सूचना प्रविधिको पहिलो प्रयोग कहिलेबाट भएका थिए? यसको राइट एन्सर हुन्छ है option number B, option number C है, सरी साथीहरू, अप्सन नम्बर सी यसको राइट एन्सर हुन्छ, सन् 1972मा है, सन् 1972। ल 39 नम्बरको प्रश्न, कक्षा कोठालाई सूचना मैत्री बनाई विद्यार्थीहरूमा उच्चतम सिकाइ उपलब्धि हासिल गराउन देखिएको चुनौती समाधानको उपाय कुन हो भनेको छ। पूर्वाधार विकास गर्न हो कि नीतिगत संरचनागत सुदृढीकरण गर्ने हो कि दक्ष जनशक्तिको व्यवस्था गर्ने हो कि माथिका सबै हो? त तपाईहरुलाई थाहा छँदैछ, यसको माथिका सबै हुन्छ। ल माथिका सबै भइ नै हाल्यो। ल 40 नम्बरको प्रश्न रहेको छ, तलको कुन साइबर अपराधमा पर्दैन? डाटाको चोरी, डाटा र प्रणाली बिगार्नु, सुरक्षाका लागि एन्टिभाइरस राख्नु, अनि डकुमेन्टहरूको नक्कल गर्नु वा प्रतिलिपि तयार गर्नु। ल त भन्नु त तलका कुन साइबर अपराधमा पर्दैन? ल सुरक्षाका लागि एन्टिभाइरस राख्नु यो पर्दैन है, बाद बाँकी सबै हो। डाटाको चोरी पनि पर्यो साइबर अपराध, डाटा र प्रणालीको बिगार्नु यो पनि पर्छ, डकुमेन्टहरूको नक्कल गर्नु वा प्रतिलिपि तयार गर्नु यो पनि पर्छ है। ल 41 नम्बरको अब हामी संविधान शिक्षा सम्बन्धी ऐन तथा नियममा छिर्यो है। ल खण्ड गमा नेपालको संविधान 2072 कसबाट अनुमोदन पारित भई जारी भएको? ल त भन्नु त नेपालको संविधान 2072 कसबाट अनुमोदन चाहिँ पारित भई जारी भएको? मन्त्री परिषद, संविधान सभा, राष्ट्रपति, व्यवस्थापिका संसद। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर भनेको संविधान सभाबाट है, संविधान सभाबाट है। ल संविधान सभाबाट। र नियम बनाउने अधिकार शिक्षा ऐनको कुन दफाले दिएको हो भन्नु त?
नियम बनाउने अधिकार शिक्षा ऐनको कुन दफाले दिएको हो? एमा रह्यो दफा 29, दफा 19, दफा 39, दफा 33। यसको राइट एन्सर भन्नु त 42 नम्बरको। यसको राइट एन्सर के हुन्छ? दफा 19 हुन्छ है, दफा 19 ले दिएको, शिक्षा ऐनको दफा 19 ले दिएको अधिकारले प्रयोग गरी। 43 नम्बरको प्रश्न, शिक्षा नियमावली 2049 बमोजिम साधारण वा अध्ययन विधा भुक्तान भएको कति दिनभित्र विद्यालयमा उपस्थित नहुने शिक्षकलाई अवकाश दिन सकिने व्यवस्था छ भनेको छ। शिक्षा नियमावली 2059 बमोजिम साधारण वा अध्ययन विधा भुक्तानी पुगिसकेपछि भएको कति दिनभित्र विद्यालयमा उपस्थित नहुने शिक्षकलाई अवकाश दिनेछ? 15 दिन हो कि 21 दिन हो कि 30 दिन हो कि 35 दिन? 43 नम्बरको हो। यसको राइट एन्सर भनेको 15 दिनभित्र है, 15 दिनभित्र। ल, option number A is correct answer हुन्छ। यो 44 नम्बरको प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057 कहिलेदेखि लागू भएको? ल त 2057 2 को महिना 24 हो कि 2057 1 को महिना 4 गते, 2057 4 को महिना 27 गते, 2057 4 को महिना 24 गते। यसको राइट एन्सर भन्नु त। ल त 44 को राइट एन्सर कुन हुन्छ? शिक्षक सेवा आयोग नियमावली 2057 कहिलेदेखि लागू भएको? यसको राइट एन्सर हुन्छ है 2057 7 को महिना 24 गते है, 2057 7 को महिना 24 गते। ल 2057 7 को महिना 24 गते याद गर्नु है। ल, विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने कार्य कसको हो? वडा समितिको हो कि गाउँपालिका तथा नगरपालिकाको हो कि विद्यालय व्यवस्थापन समितिको हो कि विद्यालयको? विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने कार्य कसको हो? 45 नम्बरको हो। यसको राइट एन्सर भनेको गाउँपालिका तथा नगरपालिकाको है, गाउँपालिका तथा नगरपालिकाको। ल त 46 नम्बरको राइट एन्सर BF is related to HL in the same way as EI is related to KO हो कि KN हो कि JN हो कि जे हो? यसको राइट एन्सर भन्नु त। यो पहिला हामीलाई यसको र यसको डिफ्रेन्ट हेर्नुपर्छ है। ल हामी गर्दैछौँ, यसको र यसको डिफ्रेन्ट हेर्नु, यो यसको र यसको डिफ्रेन्ट हेर्नु अनि यसको र यसको। त सबभन्दा पहिले हामीलाई A B C D E F हो, अनि G H I J अनि K L M N O P Q आरसम्म राखौँ। अनि बी भनेको यता छ, एच कहाँ छ? 1 2 3 4 5 6, 6 छोडेको छ त 6। ल अब एफपट्टि के आएको छ? यल। त एफ कहाँ छ? उहाँ छ। 1 2 3 4 5 6, यल आएको छ 6मा भने 6 को डिफ्रेन्ट रहेछ हो। अनि ई पछि के आउँछ? 1 2 3 4 5 6 के आउँछ हो। अनि आई पछि, आई भनेको कहाँ छ? जे एच I, I भनेको यता रहेछ हो। अनि यतादेखि 1 2 3 4 5 6 ओ आउँछ हो। त ल ओ, ओके is okay. ल ए is correct answer हुन्छ यसको। ल क्रिस्चियन बाइबल मुस्लिम, क्रिस्चियनको बाइबल भए मुस्लिमको के हुन्छ? कुरात हुन्छ कि वचनामृत हुन्छ कि जातक कथा हुन्छ कि गुरु ग्रन्थ हुन्छ? यसको राइट एन्सर भन्नु त। यसको राइट एन्सर तपाईँहरूलाई आइहाल्यो, कुरात हुन्छ हो। ल कुरात, कुरान है, कुरान। बौद्ध त्रिपिटक हुन्छ भने सिखको के हुन्छ ल त? वचनामृत भन्छ, बाइबल हो कि कुरात हो कि गुरु ग्रन्थ हो? ल बौद्धको त्रिपिटक भए सिखको गुरु ग्रन्थ है, गुरु ग्रन्थ। ल option number D is correct answer 48को।
ल 49 को रहेको छ, कुनै एउटा ट्याङ्की एउटा पाइपले 36 मिनट भनेको छ, 36 मिनटमा भर्न सक्छ र खाली गर्ने पाइपले सो ट्याङ्की 45 मिनटमा खाली गर्छ भने पाइप एक साथ खोल्दा सो ट्याङ्की भरिन कति समय लाग्छ? 50 मिनट हो कि? यसको गरेर मलाई भन्नु है एन्सर कति हुन्छ। ल यसको एन्सर म भनिदिइरहेको छु 3 घन्टा हुन्छ। कसरी हुन्छ त्यो तपाईँहरू प्रुभ गर्नु त, अनि भएन पछि कमेन्ट गर्नु होला, म गरिदिन्छु। ल 50 नम्बरको प्रश्न रहेको छ, 50वटा किताबको मूल्य रु 400, 50को कति? 50को 4000 भनेको छ हो। 4000 भनेपछि यदि 25% मूल्य वृद्धि भयो भने 36वटाको कति हुन्छ ल त भन्नु त? 25% वृद्धि भएपछि त हामीले सबभन्दा पहिले एउटाको निकाल्नुपर्छ अनि एउटाकोबाट 25% वृद्धि गर्नुपर्छ अनि हुन्छ है।